म सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई धेरै आन्तरिक रूपमा मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई न्याय दिनुभयो, मलाई न्याय दिनुभएको छ। यो न्यायलाई म कहिले पनि गद्दार गर्नेवाला छुइनँ। मारवाडी लिएर गएको थियो हामीले। उहाँले डिमान्ड के प्रब्लम छ तपाईँहरूलाई भन्दाखेरि प्रब्लम के छ भन्दा सर एउटा ठुलो प्रब्लम के छ भने मेरो बाउ मरेपछि त्यो ट्रेड लाइसेन्स चाहिँ छोराले पाउँदैन रहेछ, त्यसको लागि के गर्छ, कसले गर्यो यस्तो होइन, जसको बाउको ट्रेड लाइसेन्स छोराले अटोमेटिक पाउँछ। हामी पुरानो मान्छे हो, के भन्थ्यो हामीले, नारा कस्तो थियो, भोटे लाप्चे नेपाली पुरानो व्यापारी भन्थ्यो होइन हामीले। तपाईँ एसडिएफ सरकार आएपछि त हर जातको कुरा गर्न थाल्यो। त्यो ओल्ड टेक्निक युज गर्यो उसले। ब्रिटिसले जब इन्डिया छोडेर जाँदा मुस्लिम र हिन्दू डिभाइड गर्यो, त्यस्तै भएर हामीलाई सिक्किममा टुक्रा टुक्रा गरेर उसले शासन गर्यो। र आज जब मुख्यमन्त्री श्रीमान पीएस गोले आयो, उहाँले के गर्यो, एकै मुष्टमा समाटेर लिएर आयो। किन त्यसको एक्जाम्पल दिन्छु। लु, 25 वर्षको शासनकालमा तपाईँले सहुलियत, आमा सहुलियत बिहारीले पाएको, मारवाडीले पाएको देखाउनुहोस् त। खाने खाने टाइम पनि राम्रो पाएको छैन। किनभने हामीलाई, म किन यो भन्दैछु भने हामी गान्तोकको जनता 15 वर्षमा हामी लुटेको छौँ, हामीलाई दबाएको छ। र म मेरो सम्भाषण सुरु गर्नुभन्दा अगाडि म सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेलाई धेरै आन्तरिक रूपमा मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई न्याय दिनुभयो, मलाई न्याय दिनुभएको छ। यो न्यायलाई म कहिले पनि गद्दार गर्नेवाला छुइनँ। एक कोरे मान्छे हो, लागेपछि लाग्यो लाग्यो, ब्याक लाउने कुरै आएन। Tiger hungry not eating grass. अब सिरियसमा जाँदा, सिरियस नोटमा जाँदा हेर्नुहोस्, आज एसकेएम पार्टीको काम गराई, म त भन्छु नि एसकेएम पार्टीले खालि 3 वर्ष मात्रै काम गर्नु पाए, 2 वर्ष त हाम्रो कोभिडले गइदियो नि। तर यो 3 वर्षको अवधिमा के के काम भएको छ भएको छैन तपाईँहरूको आँखाबाट हराएको छैन। मान्छेको लाइफमा सबसे इम्पोर्टेन्ट चिज हो स्वास्थ्य। स्वास्थ्यको क्षेत्रमा आज सोकेथाङ हस्पिटल जानुहोस्, ओपन हार्ट सर्जरी हुँदैछ। हामी सिक्किम एउटा राजधानी हो, सिलगढी एउटा खालि डिस्ट्रिक्ट अफ वेस्ट बेङ्गल हो। कति थुप्रो नर्सिङ होम खोल्यो त्यो 25 वर्ष एसडिएफ सरकारको, हेर्नुहोस् त, तुलना गर्नुपर्छ। अब तुलना गर्ने समय आएको छ, लेखाजोखा गर्ने काम चाहिँ आएको छ, सत्य र असत्यको लडाइँ छ यहाँ, धर्म र अधर्मको लडाइँ छ यहाँ, न्यायको लडाइँ छ यहाँ। ले गर्दाखेरि आज हेर्नुहोस्, आज हाम्रो गान्तोकमा सोकेथाङमा we have got the best neurosurgeon, best heart surgeon. अरे बाबा, यहाँ हाम्रो कतिजनाको डायलिसिस सुगर पेसेन्ट छ। पहिला कि त्यो डायलिसिस गर्नुलाई हामी सिलगढी जानु पर्थ्यो, तर आज एसकेएम छोटो अवधिमा हर डिस्ट्रिक्टमा हर हस्पिटलमा डायलिसिस सेन्टर खोलेको छ। यो उपलब्धि होइन र? यो प्रश्न तपाईँहरूलाई हो नि यो त। र यो पहिला यस सरकारमा के थियो, जोगीलाई देख्दा भैँसीलाई डर, भैँसीलाई देख्दा जोगीलाई डर, डर थिएन र हामीलाई बोल्न पनि डर छ है। तर जब एसकेएम सरकार आएपछि एकीकरण गर्यो, एकै मुष्टमा सम्हाल्यो। यो हो नेताको दूरदर्शीपना, उहाँको मन, हृदय, सोच, विचार सबै उहाँको के छ, सिक्किमलाई कसरी हुन्छ, कसरी हुन्छ राम्रो आगेले जाउँ, बढाउँ, कसैले दुःख नपाओस्। हामीलाई जहिले पनि भन्छ सीएम साहबले कि जहाँ पनि जाँदाखेरि, क्यानभसिङ जाँदाखेरि बिमारी देख्यो भने त्यो बिमारीलाई सोध्नु, त्यो बिमारीको घरमा गएर सोध्नु कि त्यसलाई पैसा नभएर ट्रिटमेन्ट नपाएर कोही पनि सिक्किममा नमरोस् है भन्नुहुन्छ सीएम साहबले। आज हाम्रो गार्जेन पो भएको छ त। अर्कै कुरामा हेर्नुहोस्, हामी गान्तोकको बाटो, वरिपरिको बाटो हेर्नुहोस्, राम्रो कार्पेटिङ भएको छ।
फेरि अस्ति हामी सिएम साहबकोमा मारवाडी लिएर गएको थियो हामीले। उहाँले डिमान्ड के प्रब्लम छ तपाईँहरूलाई भन्दाखेरि प्रब्लम के छ भन्दा सर एउटा ठुलो प्रब्लम के छ भने मेरो बाउ मरेपछि त्यो ट्रेड लाइसेन्स चाहिँ छोराले पाउँदैन रहेछ, त्यस कारण के गर्छ, कसले गरे यस्तो होइन, जसको बाउको ट्रेड लाइसेन्स छोराले अटोमेटिक पाउँछ, त्यो तपाईँहरूलाई ठिकै छ, अटोमेटिकली तपाईँको trade license it will be transfer to whomever so you want from your family, होइन। अब सेफ्टी एन्ड सिक्युरिटी कुरा आयो। सेफ्टी एन्ड सिक्युरिटी सिक्किममा हेर्नुहोस्, पहिला पो डर थियो त हौ, होइन, अहिले त सबै मिलिरहेको छ त। पहिला त डिभाइड एन्ड रुल थियो नि। पहिला हामी के भन्थ्यौँ, पहिला हामी पुरानो मान्छे हो, के भन्थ्यो हामीले, नारा कस्तो थियो, भोटे लाप्चे नेपाली पुरानो व्यापारी भन्थ्यो होइन हामीले। तपाईँ एसडिएफ सरकार आएपछि त हर जातको कुरा गर्न थाल्यो। त्यो ओल्ड टेक्निक युज गर्यो उसले। ब्रिटिसले जब इन्डिया छोडेर मुस्लिम र हिन्दू डिभाइड गर्यो, त्यस्तै भएर हामीलाई सिक्किममा टुक्रा टुक्रा गरेर उसले शासन गर्यो। र आज जब मुख्यमन्त्री श्रीमान पीएस गोले आयो, उहाँले के गर्यो, एकै मुष्टमा समाटेर लिएर आयो। किन त्यसको एक्जाम्पल दिन्छु। लो, 25 वर्षको शासनकालमा तपाईँले सहुलियत, आमा सहुलियत बिहारीले पाएको, मारवाडीले पाएको देखाउनुहोस् त। त्यसको मतलब के हो? हामी छुटाउँदैन कसैलाई पनि। किन? मन ठुलो छ। त्यस कारण हामी भन्छौँ नि, गोलेको सरकारमा मन हाम्रो खुसी छ पक्का। म त एकदम गर्व छु, खुसी। यो नसोच्नुहोस् कि अब म धेरैजना उम्मेदवार थियो, उयो थियो, के भन्नु, दाबीदार थियो, तर अब मैले टिकट पाएँ। तर म यो भन्दिनँ कि मैले टिकट पाएको भन्दिनँ, किनभने हामी सबैले पाएको हो यो। म जहिले पनि यो भन्ने गर्छु, जहिले पनि नेताले जितेको छ नि गान्तोकमा त, योपालि जनताले जित्नुपर्छ। आज तपाईँले एउटा प्रपोजल राख्नुभयो, यो मङ्गलबार र शनिबारको कुरा होइन, त्यो सबसे ठुलो सबसे सानो कुरा माइन्ड एकदम तपाईँले डिसाइड गर्नुपर्छ। यसमा चाहिँ निश्चिन्त बस्नुहोस्, कुनै किसिमको त्यो छैन, यसमा दो राइट छैन। यो हामी म तपाईँको भने सिएम साहबलाई अब भगवान्को आशीर्वादले, तपाईँहरूको आशीर्वादले भरे युडिएससी मिसन मै डिसिजन लेखाएको नोटिफिकेसन सजिलो थियो के। अनि यहाँ कसैलाई जब तपाईँहरू राजी छ भने गाईलाई भ्याउनु छ भने गोरुलाई किन दुःख होइन? अन्त अब तपाईँले भन्नुभयो हाम्रो सिसिटिभी काम गरेको छैन भन्नुभयो, ठिकै हो, त्यो हाम्रो काम हो, हामी त्यसलाई त्यो पनि साह्रो ठुलो काम होइन नि, एकै फोन कलमा हुन्छ, बिग्रेको छ भने नयाँ लगाइदिन्छु, सकेको त्यहाँ। मेरो चाहिँ सिक्स प्याक छैन कि, मेरो सिक्स प्याक त छैन, तर मुटुमा सिक्स प्याक छ है। अर्को भन्नुभयो छोडेर जान्छ कि कहाँ जान्छ कि भन्नुभयो, जीना यहाँ मर्ना यहाँ इसके सिवा जाना कहाँ, होइन र? त्यो अब मेरो यत्रो ठुलो प्रपर्टी त्यहाँ गान्तोक एमजी मार्गमै छ, तपाईँहरूलाई सुबिस्ता हुन्छ। के हुन्छ भन्नु त, पशुपतिको दर्शन पनि, सिद्राको व्यापार पनि, एप्लिकेसन लिएर आयो फाट्टा आयो, फेरि म एकदम हिँडिबस्ने मान्छे हो, एक ठाउँ बस्ने खालको होइन। अन the spot decision हुने काम छ हुन्छ, हुँदैन भने त जस्तै गरे पनि हुँदै हुँदैन नि। किन डाँट्ने, किन मैले यो गरेको भने म पनि एक टाइममा युथ थिएँ नि, मिनिस्टरकोमा जानु या एमएलएकोमा जाँदाखेरि भोलि आइजा पर्सि आइजा, दियो एप्लिकेसन दियो, एप्लिकेसन दियो, ल यसो हेऱ्यो, भोलि आउला भन्यो, भोलि गयो, अहो भाइ म त आज बिजी छु, पर्सि आउन, ल भाइ यो एप्लिकेसन छोडेर है भन्छ, पर्सि एप्लिकेसन छोड्यो, त्यहाँदेखि गयो, अब म बोलाउँछु नि तिमीलाई। अन्त हामी चाहिँ लाटा जस्तो पर्खेको पऱ्यो, कहिले बोलाउँछ र हामीलाई, अब एमएलए कहिले बोलाउँछ हो, अब छुटमुट कहिले भएर छिटो हतार हुन्छ। फेरि गएपछि भाइ के को लागेको थियो, नर्मल प्रोसिजर थियो। त्यसो भए एमएलए पनि मलाई त म के गर्छु नि, काम छ फट्टा गऱ्यो, टेन्सन के लिनु, बेलुका मजाले सुत्छु नि म। I always believe मेरो गुरुजी छ, आर्ट अफ लिभिङको गुरुजीले भन्नुहुन्छ, live in the present moment, कल क्या होगा किसने देखा है, अभी ले लो जिंदगी का मजा, करो काम अपना। तपाईँहरूको काम गर्नुलाई पठाएको होइन, काम गरौँला। न मलाई बिल्डिङ बनाउनु छ, न चादर किन्नु, चादर है छोरालाई काम दिनु छ, न छोरीलाई काम दिनु छ, गर्ने हो। 19 तारिकसम्म तपाईँहरूले आफ्नो कर्तव्य निभाउनुहोस्, जिताउनुहोस्। 5 वर्ष म तपाईँहरूको काम गर्छु। यो चाहिँ फेरि मनबाट भनेको सिक्स प्याक हातले भनेको। किन हामी 15 वर्ष हामीलाई नोक्सान भएको चाहिँ 5 वर्षमा पूर्ताल गर्नुपर्छ है। अन्त यो चाहिँ एउटा कुरा भन्छु तपाईँहरूलाई बुढोले कहाँ आउनुपर्छ, तपाईँहरूले पनि आइडिया दिनुपर्छ, सुझाउ दिनु। Because म सबै चिज जानेर आएको होइन नि संसारमा त। We need ideas, we have to buy brains to make Gangtok a better place. गान्तोकलाई राम्रो बनाउनलाई चाहिँ किनौँ न दिमाग। We have to buy brains to make a better place Gangtok, होइन? अब हेर्नु, फेरि हाम्रोलाई गान्तोक त खुसी मान्नुपर्छ है। हामी चाहिँ एउटा कुरामा सिक्किमको सम्माननीय मुख्यमन्त्रीपट्टि किन भन्नुहोस् त, एसटिएनएम हस्पिटलको पछाडि वेलनेस पार्क बनायो। नभए त एसटिएफ सरकारबाट कुन चाहिँ मन्त्रीलाई साइदिन्थ्यो होला?
पक्का हो, हो।
सक्थे नि। तर आज यहाँ सबै यङ नै छ, हामीलाई त बडा मजा। किन भन्नु, हाम्रो टाइममा चिल्ड्रेन्स पार्क थियो, डियर पार्क थियो, होइन?
थिएन।
नानीहरू हुँदा खेल्न जान्थ्यो। अहिले हाम्रो नानीहरू के कमरामै छ, निस्किनु मान्दैन, होइन? कम्प्युटर मात्रै खेलाएर त अब कुप्रे हुन थाल्यो। त्यो सोचेर आज वेलनेस पार्कमा लाँदैछ नानीहरू। अन्त हामी बुढोपाकाहरू पनि त्यहाँ गाडीले ठोक्छ, गाडीले कुदेको वाक पनि मजाले त्यहाँ बस्यो, क्याफेटेरियामा बुढोपाकाहरू भेट्यो, गफसफ गर्छ त अब, होइन? अब सञ्चबार भन्नु त त्यो सञ्चबार भन्नु त यङ केटाहरू त डिस्को जाला, क्लब जाला, रेस्टुरेन्ट जाला। अब हामी बुढोहरू त्यहाँ गएर उयो गरौँ न, बसौँ, गफसफ गरौँ, होइन? के कसो नाता नातिसँग लिएर जानुहोस्, कति राम्रो, कति राम्रो दूरदर्शीपना, विचार, सोच सिएम साहबको। ल हाम्रो त भन न एउटा राजधानीको यस्तो महँगो जग्गामा चाहिँ वेलनेस पार्क बनाएको बनाएर भन्नुहोस् त, त्यो पनि दामी।
दामी बनायो।